हवेली ब्लक 3 स्टेट 99 यही बिल्डिङमा बसिरहेको छ यिनीहरू। यहाँ प्लानिङ गर्दै मलाई यहाँ फसाउन खोजेर विश्वले चिनो भनेर यिनीहरू फसाउन खोज्दैछ। यही बिल्डिङमा हो, हवेली ब्लक 3 स्टेट 99 यही बिल्डिङमा बस्छ। मलाई फसाउनलाई खोजेर विश्वले चिनो भनेर मलाई फसाउन खोजेर विश्वले खुफियाको सर्टिफिकेट दियो भनेर फेक भयो भन्न लगाएर पागल हो भन्न लगाएर सबैलाई यिनीहरूले गेम गरेर पैसा पचाउनलाई तालाबाद अफिसलाई अवार्ड दिन लगाएर यिनीहरू गेम गरेर मलाई नै थाहा नपाई नपाई बेहोस बनाएर लगेर अब्दुल्लाको ट्रान्सलेट गर्न लगाएर यिनीहरूले मलाई नै थाहा नपाइकन सबै नराम्रो गर्दै यिनीहरू मलाई फसाउन लास्टमा मलाई फसाउनलाई खोजिरहेको छ। अनि पैसा पचाउनलाई मलाई मार्नलाई खोजिरहेको थियो, मार्न सकेको छैन। अनि अब अहिले सबैले थाहा पायो मार्न खोज्यो भनेर अनि अब फसाउन खोजिरहेको छ यिनीहरूले। अहिलेसम्म यहीँ छ। नेपाल पुलिस हो यिनीहरू, नेपाल पुलिसको बुढाबुढी छन्, मेरै आफन्तै पर्छ यिनीहरू, फुपूको छोरा पर्छ। यिनीहरू अहिलेसम्म यहीँ छ। म यता अर्को बिल्डिङमा छु, यिनीहरू यहीँ छ। मेरो सिम पनि बन्द गर्न लगायो यसले, भिडियो सिडियो हाल्छ भनेर। यिनीहरू देखा चाहिँ पर्दैन, यहीमा बसिरहेको छ। यिनीहरूले बोलेको म पनि यहाँ सुन्छु। मलाई अहिलेसम्म खोइ के गरेर राखेको छ यहाँ, मलाई अहिलेसम्म यहीँ राखिरहेको छ। यिनीहरू यही बिल्डिङमा बस्छ। मेरो नाम सुभाष कार्की हो। म तालाबाद अफिसमा काम गर्थेँ, डेलिभरी गर्ने काम। यो नेपाल सरकारले सुन्नु पर्यो यिनीहरूलाई। खोइ अहिलेसम्म केही गरेको छैन, किन छानबिन नगरेको? यिनीहरू यहाँ के के गर्दैछ, गेमिङ गरिरहेको छ, प्लानिङ गर्दैछ। मुन्ना थापा हो यसको बुढीको नाम चाहिँ, अब बुढाको नाम चाहिँ अब के छ नागरिकतामा मलाई थाहा भएन। यिनीहरू यहीँ छ, मेरै फुपूको छोरा हो यिनीहरू।